यति बेला चाहिँ हामीसँग सम्पर्क टेलिफोनमा चाहिँ सङ्खुवासभाबाट स्वास्थ्यकर्मी हुनुहुन्छ। उहाँलाई चाहिँ हामी एकछिनपछि हामी चाहिँ उहाँलाई पनि तपाईँहरूमा प्रत्यक्ष कुराकानी गर्न चाहन्छौँ। यदि उहाँसँग तपाईँहरूले पनि प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ भने हाम्रो टेलिफोन स्टुडियोको टेलिफोन नम्बर रहेको छ 0014111 59956 रहेको छ। तपाईँले चाहिँ सब प्रत्यक्ष टेलिफोन सम्पर्क मार्फत उहाँलाई आफ्ना केही जिज्ञासा, केही गुनासा छन् भने उहाँसँग राख्न सक्नुहुन्छ। यस्तै अहिले चाहिँ यो सार्क राष्ट्रहरू पनि यो कोरोना सङ्क्रमितमा मुछिएको छ, जसमध्ये अहिले भारतको चाहिँ एकदम नाजुक अवस्था रहेको छ। सार्क राष्ट्रहरूमध्ये भारतमा एकदमै धेरै कोरोना सङ्क्रमित दिनानुदिन बढ्दै गइरहेका छन्। यति बेला चाहिँ मैले यो कुरालाई यहीँ रोक्न चाहेँ। दर्शकवृन्द, यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन लाइनमा हुनुहुन्छ स्वास्थ्यकर्मी राजकुमारजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हेलो, नमस्ते, स्वागत छ राजकुमारजी।
हेलो, नमस्कार हजुर, धन्यवाद हजुर।
के कस्तो परिवेश छ लकडाउनको सङ्खुवासभामा अहिले चाहिँ?
सङ्खुवासभामा अहिले ठिकै छ, सबै नाकाहरूमा चाहिँ बन्द गरिएको छ।
हजुर।
बिरामी र विशेष परिस्थितिको लागि चाहिँ जिल्ला प्रशासन कार्यालयबाट चाहिँ सिफारिसको आधारमा, पासको आधारमा चाहिँ आउने जाने क्रमहरू छ भने अरू साधारण कामको लागि चाहिँ सबै कुराहरूलाई अहिले बन्द गरिएको छ। र लकडाउन स्थानीय रूपमा प्रशासनको बहुत कडाइका साथ गएको छ भने केही व्यक्ति चाहिँ नटेरेर बाहिर बाहिर हिँडिराखिएको अवस्थामा पनि भेटिएको छ।
राजकुमारजी, अहिले चाहिँ यो विभिन्न समाचारहरूमा सुन्न आइरहेको छ कि अब सामान्य रुगाखोकी लाग्दा, सामान्य ज्वरो आउँदा पनि हस्पिटलहरूमा चाहिँ डाक्टरहरूले उपचार गर्न नमान्ने, हस्पिटलहरूले चाहिँ अस्पतालमै छिर्न नदिने भन्ने कतिपय समाचारहरू आइरहेका छन्।
हजुर।
यदि अस्पतालमा बिरामी पुगिहाल्यो भने पनि त्यहाँ चाहिँ डाक्टरहरूले, त्यहाँका स्वास्थ्यकर्मीहरूले चाहिँ उपचारै नगरिदिने, छुनै नमान्ने, बिरामी नजिकै जान नचाहने भन्ने खबरहरू कतिपय आइरहेका छन्। यसमा चाहिँ तपाईँहरूको त्यतातिर चाहिँ के कस्तो परिवेश छ यसो सुनाइदिनुहोस् न।
हजुर, त्यस्तो अरूले जे भनिराखेको छ त्यो जस्तो चाहिँ होइन।
हजुर।
सुरुको स्टेजमा चाहिँ तपाईँको स्वास्थ्यकर्मी आफै पनि असुरक्षित भएको, पिपीको सामानहरू नआइसकेको होइन। त्यस पछाडि महामारीको रूपमा पनि गभर्मेन्टको एउटा पोलिसी पनि चाहिँ सुरक्षाकर्मीलाई सुरक्षित सामग्रीहरू दिन नभ्याइराखेको अवस्थामा चाहिँ केही त्रसित भएको थिए। तर पनि जस्तै सङ्खुवासभाको प्राइभेट अथवा सरकारी हस्पिटलहरूले चाहिँ एउटा फिभर क्लिनिक भनेर एउटा चाहिँ सानो एउटा आफ्नो चाहिँ बिरामी जाँच्ने कोठा बनाइएको थियो र सबैले बाहिरै आफ्नो फिभर क्लिनिकमा चाहिँ फिभरलाई फाइनल यो चाहिँ भाइरल डिजिजमा पनि अहिलेको कमन कोल्ड हो या चाहिँ शङ्कास्पद कोरोना भाइरस हो भनेर चाहिँ बाहिर नै एकजना स्टाफ बसेर चाहिँ फिभरको बारेमा हिस्ट्री लिएर जुन गभर्मेन्टको पोलिसी अनुसार एउटा फर्म फलो गरेर त्यस पछाडि डाक्टरलाई चाहिँ यो चाहिँ शङ्कास्पद हो भने हामी त्यही किसिमको ट्रिटमेन्ट गर्ने र यदि अहिलेको सिजनल जुन कमन कोल्डहरू हो भने चाहिँ डाक्टरले तुरुन्तै त्यसको लागि चाहिँ आफ्नो ओपिडीमा लगेर ट्रिटमेन्ट गर्ने, यो एउटा डिफ्रेन्स मात्रै थियो।
हजुर।
तर बिरामी नै नहेर्ने, बिरामीलाई नै नछुने भन्ने चाहिँ त्यस्तो छैन। जस्तै उदाहरणकै लागि म मनोकामना हस्पिटल, मैले सञ्चालन गरेको हस्पिटलमा मैले सुरुदेखि अहिले अन्त्यसम्मै कुनै पनि बिरामीलाई फर्काइनँ।
हजुर।
हाम्रो टिम जो डाक्टरदेखि सिस्टरहरू जतिजना छौँ हामीले एकजनालाई बिदा पनि दिएनौँ। गभर्मेन्टले यस्तो घरैमा बस भनेको भरमा नै हामीले यो सेवा परेको बेलामा अहिले नै स्वास्थ्यकर्मीले चाहिँ छोड्नुहुन्न है, त्यसले गर्दा बिरामीलाई चाहिँ जाँच्नुपर्छ है भन्ने उद्देश्यले हामीले चाहिँ ओपिडी पनि बन्द गरेनौँ र हाम्रो हस्पिटललाई पनि एकजना कर्मचारी पनि बिदामा नबसिकन हामी बिरामीको सेवामै लाग्यौँ। त्यस्तै सङ्खुवासभाको सबै क्षेत्रको कुनै पनि स्वास्थ्यकर्मीहरू चाहिँ गएको भेटिँदैन र यसमा हामीले चाहिँ आएको बिरामीलाई त्यसरी फर्काइएको छैन सङ्खुवासभाको हकमा चाहिँ।
सरकारी अस्पतालको अवस्था चाहिँ सङ्खुवासभामा तपाईँ प्राइभेट भन्नुभयो जी, त्यहाँनिर चाहिँ अब तपाईँ एउटा स्वास्थ्यकर्मी भएको नाताले पनि हजुरलाई अब सबै कुराको सायद जानकारी होला। त्यहाँ चाहिँ अहिले सङ्खुवासभामा चाहिँ त्यो सरकारी अस्पतालको अवस्था चाहिँ के कस्तो छ? त्यहाँनिर औषधिहरू चाहिँ पर्याप्त मात्रामा पुगिरहेका छ कि छैनन्? त्यहाँनिर चाहिँ स्वास्थ्य उपचारका सामग्रीहरू के कस्तो सामग्रीको आवश्यक छ? के कस्ता सामग्रीहरू चाहिँ स्वास्थ्य उपचारको लागि आवश्यक पर्ने सामग्रीहरू के कति उपलब्ध भइसकेका छन् या छैनन्? के कस्तो स्वास्थ्य सामग्रीको खाँचो छ?
अवस्था कस्तो छ बताइदिनुहोस् न।
हजुर, स्वास्थ्य जिल्ला अस्पताल खाँदबारी लगायतका स्वास्थ्य जुन क्षेत्र जिल्लाभरि रहेको जुन सरकारी स्वास्थ्य हाउसमा छ त्यसमा अहिले त पिपिईको सामान सुरक्षित रहनको लागि सम्पूर्ण सामानहरू पनि आइसकेको छ र हाम्रै जिल्लाको हकमा चाहिँ अहिलेसम्म हामीले कुनै पनि बिरामीलाई जस्तै डराउनु पर्ने अवस्था कहाँ थियो त भन्दा शङ्कास्पद व्यक्तिलाई भेटिसकेको यो हो कि भनेर हामीले आइसियुमा राख्नुपर्ने अवस्था भइदिएको भए जिल्ला अस्पताल, सरकारी अस्पताल, प्राइभेट अस्पतालहरू केही चाहिँ सजगता अपनाउनु पर्ने अवस्थाहरू थियो। तर अहिले हामी त्यो अवस्थामा हामीले बिरामी नभेटिसकेको र हामी चाहिँ तयारी अवस्थामा मात्रै बसिराखेकोले गर्दाखेरि हामीसँग औषधि स्टक हामी प्राइभेट सरकारी सबैले नै हाम्रो जिल्लालाई लगभग 1-2 महिनालाई हामीले औषधिहरू पर्याप्त मात्रामा छ र हामीसँग पिपिईको सामानहरू पनि सबै आइसकेको छ। र जिल्लाकै हकमा चाहिँ जस्तै खाँदबारी हस्पिटल जिल्ला अस्पतालले चाहिँ तपाईँको 5 बेडको चाहिँ आइसोलेसन रुम पनि बनाइसकेको छ भने सरकारी सँगैको साझेदारीमा मनोकामना हस्पिटलले पनि 5 बेडको आइसोलेसन जुन आइसोलेसन रुम बनाइसकेको छ। त्यसमा चाहिँ हजुरको अरुण तेस्रो तुमलिङटारले चाहिँ भेन्टिलेटर समेत दुवै ठाउँमा एक एकवटा जडान गर्नको लागि सपोर्ट गरेको छ। त्यसले गर्दाखेरि हामी जुन कोरोना विरुद्ध कोरोनाको बिरामीलाई सेवा दिनको लागि चाहिँ हामीसँग पर्याप्त मात्रामा मलाई लाग्छ हामी 2 महिनासम्म हामीलाई औषधिको कुनै पनि त्यत्रो कमी कमजोरी हुँदैन।
पछि मैले यहाँनिर हजुरलाई रोक्न चाहेँ। अहिले चाहिँ हामी अब कोरोनाको तेस्रो हप्तामा प्रवेश गरिसकेका छौँ। अहिले चाहिँ सङ्क्रमितको सङ्ख्या दिनानुदिन बढ्दो क्रममा छ। अहिलेसम्म चाहिँ तपाईँले भन्नुभयो सबै सामग्री उपलब्ध छ, ल ठिक छ। यसपछि चाहिँ अब सायद अहिले यसले हाम्रो नेपालमा पनि अझै अग्रिम रूप लिन सक्छ। त्यसको लागि चाहिँ तपाईँहरूले अग्रिम तयारीहरू चाहिँ के कस्ता तयारीहरू गर्नुभएको छ? अझै पनि योभन्दा बढी कोरोना त्रास फैलियो भने, योभन्दा बढी के अरे कोरोनाको सङ्क्रमितको सङ्ख्या बढ्दै गयो भने, बिरामीहरू बढ्दै जानुभयो भने त्यसको लागि चाहिँ सङ्खुवासभामा तपाईँ एउटा स्वास्थ्यकर्मी भएको नाताले के कस्ता अग्रिम तयारीहरू चाहिँ गर्नुभएको छ?
हजुर, हाम्रो जिल्लाको हकमा चाहिँ पहिलो कुरा त हजुरले योबाट हामी जोगिनको लागि लकडाउन नै हो, त्यसलाई बहुत ठुलो कडाइका साथ विभिन्न नाकाहरूमा प्रशासनिक प्रहरीहरू मार्फत र स्थानीयको सहयोगमा चाहिँ त्यसलाई बाहिरबाट आउने मान्छेहरूलाई आउनै नदिनको लागि चाहिँ एक खालको जुन चेक जाँच गर्ने र त्यहाँबाट आइसकेकोलाई पनि तपाईँको क्वारेन्टाइनमा राख्नको लागि चाहिँ क्वारेन्टाइनहरू निर्माण गरिएको छ। जस्तै ठ्याक्कै नगरपालिकाको पहिलो सङ्खुवासभाको सदरमुकाममा रहेको नगरपालिकामा छिर्ने बित्तिकै चाहिँ सभाको पुलमा खाँदबारी नगरपालिकाले चाहिँ एउटा चाहिँ सबै गाडीदेखि लिएर व्यक्तिहरूलाई समेत चाहिँ तपाईँको गाडीलाई फेमिकेटेड गरेर मात्रै छिर्न दिने त्यही खालको एउटा बनाइएको छ। त्यस पछाडि व्यक्तिहरूलाई पनि तपाईँको उसको सम्पूर्ण हिस्ट्री लिएर स्वास्थ्य कर्मीले सबै कुरा हेरेर मात्रै चाहिँ उसलाई आउन दिएको छ। विशेष परिस्थितिमा यदि आइसकेको र सङ्खुवासभामा छिरिसकेको जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि पनि हामी शङ्कास्पद उसको लागि क्वारेन्टाइन एउटा चाहिँ वरुण क्याम्पस भन्ने छ खाँदबारीमा र वरुण क्याम्पसमा चाहिँ एउटा चाहिँ क्वारेन्टाइनहरू बनाइएको छ। त्यहाँ चाहिँ जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला खाँदबारी जिल्ला अस्पताल, त्यस पछाडि प्रशासनिक निकायहरू र खाँदबारी नगरपालिकाले संयुक्त उसमा एउटा क्वारेन्टाइन बनाइएको छ भने त्यहीसँग सम्बन्धित तुमलिङटारकैमै मनोकामना हस्पिटल, त्यस पछाडि जिल्ला स्वास्थ्य कार्यालय, खाँदबारी नगरपालिका, जिल्ला समन्वय समिति र सुरक्षा निकायहरूसँगको संयुक्त उसमा चाहिँ 15 शैय्याको क्वारेन्टाइन निर्माण भइसकेको छ। र त्यसै गरी त्यहाँनिर त्यो तयार भइसकेको अवस्थामा छ भने हामी दुईटा हस्पिटल, खाँदबारी जिल्ला अस्पताल सरकारी र मनोकामना हस्पिटल प्रणालीले चाहिँ आइसोलेसनको 5-5वटा बेड तयारी अवस्थामा राखेको छ र हरेक क्षेत्रमा स्वास्थ्यकर्मीलाई परिचालित गरिएको छ। नेपाल सरकारको जुन स्वास्थ्यकर्मीहरू हुनुहुन्छ उहाँहरू चाहिँ समुदायमा गएर जनचेतनामूलक कार्यक्रमहरू लिएर जानुभएको छ। बाहिरबाट आउने कोही भेट्नु भएको छ भने उसलाई सम्झाएर क्वारेन्टाइनमा लगेर राखिएको छ। र यसरी हामी सुरक्षाको निकायमा चाहिँ जस्तै अब प्रशासनिक रूपमा चाहिँ नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र प्रहरीले चाहिँ हजुरको कसरी उनीहरूलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ भनेर दिन रात नभनिकन खटिराखेर चाहिँ मान्छेलाई चाहिँ तपाईँको बाहिर निक्लिन दिइराखेको छैन। त्यसले गर्दा मलाई लाग्छ हामी सङ्खुवासभा केही चाहिँ सुरक्षित छौँ। तर पनि एउटै मात्रै डर के हो भने एउटा कहीँबाट छिरिसक्यो भने कतै सङ्खुवासभालाई तहसनहस त बनाउने होइन, भनेर हामी सजगता अपनाउनको लागि चाहिँ दिन हर पल त्यसमा कोरोना नियन्त्रणमा चाहिँ हाम्रो टिमहरू खटिराखेको छ, स्वास्थ्यकर्मीहरू खटिराखेको छौँ।
प्रकाश, यहाँनिर मैले रोक्न चाहेँ, तपाईँले भन्नुभयो सङ्खुवासभामा चाहिँ अब हामी पूर्ण रूपमा तयारी छौँ, सुरक्षित छौँ भन्नुभयो होइन। यसमा चाहिँ अब सङ्खुवासभा मात्रै नभए सङ्खुवासभाका भित्री ग्रामीण भेगमा पनि कतिपय अस्पतालहरू त्यस्ता छन् जहाँ धेरै समाचारहरू सुन्न आएका छन् कि जहाँ स्वास्थ्य कर्मीहरू पुग्नु भएको छैन रे, त्यहाँनिर औषधि उपचार छैन। त्यहाँको सङ्खुवासभाको भित्री ग्रामीण भेगको चाहिँ अवस्था के कस्तो छ, त्यहाँनिर पर्याप्त मात्रामा सबै स्वास्थ्य कर्मीहरू पुग्नु भएको छ कि छैन?
हजुर, यो अहिले हजुरको कस्तो छ भने यो चाहिँ स्थानीय सरकार बनिसकेको अवस्थामा सङ्खुवासभा जिल्लामा हजुरको 5वटा गाउँपालिका र 5वटा नगरपालिका छ र यो गाउँपालिका र नगरपालिकाले नै स्वास्थ्यकर्मीलाई परिचालन गर्ने भएको हुँदा अहिले सबै क्षेत्रमा आफ्नो आफ्नो स्वास्थ्यकर्मीहरू गाउँपालिकाको अध्यक्षज्यू र नगरपालिकाको अध्यक्षज्यूहरूको हिजो अस्तिको दिन मात्रै हातबारीमा जिल्ला समन्वयसँगको एउटा कोअर्डिनेटर थियो, एउटा मिटिङ थियो। त्यो मिटिङमा उहाँहरू अनुसार चाहिँ सबै क्षेत्रमा सबै गाउँपालिका र सबै नगरपालिकामा आफ्नो स्वास्थ्यकर्मीहरूलाई परिचालित हुनुहुन्छ र सबै गाउँपालिका र सबै नगरपालिकाभित्र चाहिँ क्वारेन्टाइन र आइसोलेसनको चाहिँ व्यवस्था गरिएको छ। मात्र एउटा के हो भने गाउँपालिका र बाहिर अलिकति दुर्गममा रहेको ठाउँहरूमा चाहिँ आइसोलेसनहरू चाहिँ त्यति व्यवस्थित छैन। अहिलेको WHOले जुन मान्यता दिनुपर्ने किसिमको छ त्यो चाहिँ उहाँहरूसँग छैन। तर क्वारेन्टाइनमा राखेर उहाँहरू बहुत कडाइका साथ स्थानीय मेयर साहबहरू खट्नु भएको छ, लाग्नु भएको छ, जसको कारणले गर्दाखेरि जुन मिडियामा हामीले सुने अनुसारको चाहिँ स्वास्थ्य कर्मी परिचालित नहुने भन्ने त कुरै भएन र स्थानीय स्तरमा रहेको मेयर साहबहरूले आफ्नो कर्मचारी आफ्नो मातहतमा सबैलाई बिदा नदिकन परिचालित नै हुनुहुन्छ। उहाँहरू चाहिँ सङ्खुवासभामा मैले बुझेअनुसार र म आफू कन्फर्म छु, म स्योर छु, त्यो खालको चाहिँ नहुन सक्छ र छैन।
प्रकाशजी, यहाँनिर मैले रोक्न चाहे बिचमा, अब तपाईँहरू एउटा स्वास्थ्य कर्मी, अहिले चाहिँ दैनिक रूपमा सङ्खुवासभामा जुन तपाईँले अस्पतालमा काम गरिराख्नु भएको छ त्यहाँनिर चाहिँ के कस्ता रोगका बिरामीहरू दैनिक कति बिरामीहरू चाहिँ आएर तपाईँहरूले उपचार गर्ने गर्नुभएको छ, के कस्ता बिरामीले चाहिँ चेकअप गर्ने गर्नुभएको छ, के कस्ता बिरामीहरू आइराख्नु भएको छ अहिले त्यहाँनिर?
अहिले त हस्पिटलमा हजुरको नर्मल्ली एकदम सिरियस पेसेन्टहरू मात्रै आउँछ। हेर्नुहोस् है, साधारण हिजोको तपाईँको मलाई चाहिँ आज यता पेट दुखेको छ, मलाई टाउको दुखेको छ भन्ने किसिमको बिरामीहरू चाहिँ कम भएर अहिले एकदम सिरियस अवस्थामा होइन, न हस्पिटल नगई नहुने अवस्थामा को बिरामीहरू चाहिँ हामीसँग एडमिट हुनुभएको छ।
हजुर
जस्तै हामीसँग बेडमा अहिले चाहिँ 2-3 जना 5 जना भन्दा चाहिँ हामी हस्पिटलवालाहरूको चाहिँ बेडमा बिरामी छैन। त्यो पनि किन भन्दाखेरि नराखी नहुने, ट्रिटमेन्ट नगरी नहुने किसिमको परिस्थितिको बिरामीलाई मात्रै हामीले चाहिँ एडमिट गर्ने गरेको छौँ। यदि अहिलेको कमन कोल्ड जुन छ रुगाखोकी सिजनल भएको कारणले गर्दाखेरि त्यो खालको बिरामी र त्यसमा सेम सेम प्रकृतिको बिरामीहरू आएको हुन्छ। तर हामीले ती बिरामीलाई चाहिँ उहाँहरू स्योर हो, हामी यो चाहिँ कमन कोल्ड नै हो है भनेर हामीले चाहिँ डायग्नोसिस गरिसकेपछि उहाँलाई हामीले औषधि दिएर उहाँलाई आफ्नै घरमा रेस्टमा बस्नुहोस्, पुरै यो मेडिसिन खानुहोस् र अरू अरू खानेकुरामा नि यो यो तरिकाले खानुहोस् भनेर उहाँहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरेर घरमा राखेर फलोअपमा बोलाउने गरेको छौँ। त्यसले गर्दाखेरि हिजोको तुलनामा जताततै लकडाउन भएको कारणले गर्दाखेरि पनि साधारण बिरामीहरू चाहिँ हस्पिटल आउन नसक्ने अवस्था भएको कारणले गर्दाखेरि उहाँहरू चाहिँ होम घरमै उहाँहरू बसेर हस्पिटल आउने क्रममा चाहिँ एकदमै नआइ नहुने सिरियस बिरामीहरू मात्रै आउने भएकोले हस्पिटलमा आउने क्रम चाहिँ कमी भइरहेको छ।
प्रकाशजी, अहिले यहाँनिर कोरोनाको माहौल भएकाले मैले यो सम्बन्धी तपाईँलाई क्वेसन प्रश्न गर्न चाहेँ। अहिले कोरोना मलाई अब अहिले चाहिँ साधारण यो कोरोनाको लक्षण भने साधारण रुगाखोकी ज्वरो यस्तो होइन, अनि मलाई यो कोरोना नै लागेको हो कि होइन भनेर परीक्षण गर्न आउने, चेकअप गर्न आउने बिरामीहरू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, यो चाहिँ उहाँहरू सिधै चाहिँ उहाँहरू आउनु भएको छैन।
हजुर
अहिलेसम्म हामीले उहाँहरूलाई त्यसरी भेटेको छैनौँ, किनभने उहाँहरू आफै पनि कोरोनाको बारेमा कन्फर्म हुनुहुन्न, उहाँहरू त्रसित हुनुहुन्छ, उहाँहरू डराउनु भएको छ, उहाँहरू चाहिँ मानसिक रूपमा चाहिँ तपाईँको आफै बिरामी भइसकेको अवस्थाहरू पाएको छौँ हामी। साइकेट्रिक डिजिजहरू चाहिँ हुने हो कि भन्ने किसिमको एउटा चिन्ता चाहिँ हामीले लिएको छौँ। र साधारण ज्वरो आउने बित्तिकै उहाँहरू चाहिँ हिजोको रुगा खोकीलाई बिर्सेर कतै मलाई पनि अहिलेकै रोग हो कि भनेर उहाँहरू त्रसित भएर हस्पिटल आएको चाहिँ पाउँछौँ हामी। र उहाँलाई मात्रै हामीले सम्झाएको छौँ यो होइन। र अब हामीलाई एउटै मात्रै गाह्रो चाहिँ के हो भने हामी सबै कुरामा तयारी छौँ, तर हाम्रोमा ल्याब परीक्षण त अहिले भएको छैन सङ्खुवासभामा।
जसले गर्दाखेरि हामी जिल्ला हस्पिटलले एउटा स्वाब कलेक्सन गरेर काठमाडौँ पठाउने, धरान पठाउने किसिमको व्यवस्थापन भएको छ। र हामी यहाँ जाँच्न नसक्ने भएकोले गर्दाखेरि चाहिँ हामीलाई केही चाहिँ अप्ठ्यारो हुन सक्छ भोलिको दिनमा। अहिलेको हकमा चाहिँ त्यस्तो छैन र बिरामीहरू त्यो खालको बिरामी त्रसित भएर आएको चाहिँ केही पाएको छौँ हामीले।
प्रकाशजी, अहिले चाहिँ यो कोरोना, अब तपाईँ एउटा स्वास्थ्य कर्मी, अहिले चाहिँ यो रोगको बारेमा चाहिँ जनचेतना फैलाउनका लागि संखुवासभामा एउटा स्वास्थ्य कर्मीको टिम बनाएर, टोली बनाएर तपाईँहरूले कोरोनाको बारेमा जनचेतना दिउँ, जनचेतना फैलाऊँ भनेर यस्तो टिम बनाएर ग्रामीण भेगमा पठाउने, गाउँ गाउँमा पठाउने, यस्तो टिमहरू बनाएर बाहिरतिर पठाउने गर्नुभएको छ कि छैन?
अहिले तपाईँको त्यो खालको एउटा जनचेतनामूलक चाहिँ युवाहरूबाट चाहिँ परिचालित केही छ। स्थानीय युवाहरू सबैको आफ्नो आफ्नो टिममा तपाईँको राजनीतिक व्यक्तिहरूसँग, जनप्रतिनिधिहरूसँग, हरेक वडामा वडाध्यक्षसँग चाहिँ गृह प्रशासनको मान्छे र स्वास्थ्य कर्मीहरू सँगै छ। त्यसले गर्दाखेरि त्यस्तो खालको घर दैलो कार्यक्रम चाहिँ भएको छैन। तर जुन किसिमको जनप्रतिनिधि र जिल्ला प्रहरी प्रशासन र स्वास्थ्य कर्मीको टिम चाहिँ उहाँहरूलाई कोर्डिनेट, यो मानसिक रूपबाट यो त्रसित नरहनुहोस्, तपाईँहरूलाई भाइरसले लाग्ने बित्तिकै तपाईँहरू मर्ने होइन, हामी मर्दैनौँ, तर हामीले सजगता अपनाउनको लागि चाहिँ जस्तै तपाईँको जुनसुकै बेलामा अनावश्यक रूपमा बाहिर नजाने, होइन, बाहिर जानु हुँदैन, खानेकुराहरू खाने बित्तिकै चाहिँ हामीले हातहरू खानुभन्दा अगाडि खाइसकेपछि हात चाहिँ साबुन पानीले मेची मेची धुनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, मास्कको प्रयोग गर्नुपर्छ भन्ने किसिमको कुराहरू लिएर चाहिँ सम्पूर्ण जनसमुदायहरू सहितको जनप्रतिनिधि सहितको टिम चाहिँ समुदायमा परिचालित छ अहिले पनि।
ल प्रकाशजी, आगामी दिनहरूमा पनि तपाईँको यस सल्लाह सुझावको हामीले अपेक्षा गरेका छौँ। अहिलेलाई भने छुट्टिन्छौँ है त।
हस् हस् हजुर, हस्, धन्यवाद हजुर।